नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बालकृष्ण न्यौपाने। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँसँग आज म समग्रमा विश्लेषण गराउने प्रयत्न गर्नेछु। स्पष्ट बहुमतको सरकार छ, कम्युनिस्टको सरकार, केपी ओलीको नेतृत्वमा बनेको सरकार। कम्युनिस्टहरूकै बहुमत छ, तर यो ओली नेतृत्वको सरकारलाई मधेसी लगायत कतिपय पक्षले समेत समर्थन जनाएर 2/3 बहुमत प्रदान गरेको छ। अर्थात् यो सरकारले चाह्यो भने संविधान संशोधन पनि गर्न सक्ने यसलाई त्यो खालको अवस्था सिर्जना भएको छ। मानिसको अपेक्षा पनि योसँग धेरै छ, तर एकपछि अर्को यो ओली नेतृत्वको सरकारलाई असफलता हात लाग्दै गएको छ। जनअपेक्षा आशा निराशामा परिणत हुँदैछ। काङ्ग्रेस यसै चाउरिएको पार्टी, कता कता उसले यसको असफलताबाट आफूलाई लाभ हुन्छ कि भन्ने त्यस्तो आश पनि काङ्ग्रेसले गरेको जस्तो अर्थ लाग्दैछ। बालकृष्ण न्यौपाने उहाँको स्वतन्त्र खालको छवि छ। कतिपय मानिसले उहाँलाई एउटा इमेज पोस्चर दिने प्रयत्न गर्छन्, तर उहाँको जे भए पनि म उहाँलाई आज न काङ्ग्रेस उहाँ न कम्युनिस्ट न कुनै दलगत स्वार्थभन्दा अलिकति माथि उठेर यो देखिएको राजनीतिक तस्बिरलाई विश्लेषणात्मक कुराकानी गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
म अब सिधै कसरी प्रवेश गरेँ भने मैले पृष्ठभूमिमा अलिकति बताएँ प्रारम्भमा, केपी ओली नेतृत्वको सरकार, कम्युनिस्टको सरकार होइन, मान्छेले बुझ्दा कम्युनिस्टको सरकार 2/3 बहुमत प्राप्त छ। काङ्ग्रेसको असफलता माझमा यो अगाडि आएको छ। अर्थात् जनताले यसबाट धेरै आश गरेका छन्, यसलाई मत दिएका छन्, जनमत छ यसको पछाडि। तर एकपछि अर्को मैले केही फेरिस्त सुनाउँछु। एकपछि अर्को कस्तो असफलता देखिँदो रहेछ भने यातायात क्षेत्रमा सिन्डिकेट तोड्ने भन्यो, सकेन, नाकै रगड्ने अवस्थामा यो सरकार पुगेको छ। तल्लुवा चाट्ने भन्छन् क्या कम्युनिस्टहरू, तल्लुवा चाटेको अवस्था छ। नम्बर 2, सुन प्रकरण, त्यत्रो ठुलो हल्ला, यति हल्ला खल्ला, त्यो कहाँ गयो कहाँ अत्तो पत्तो भएन। अर्थात् त्यो जनताको आशामा त्यहाँ पनि निराशा। केही पुलिसका सामान्य अधिकृतहरू पक्राउ खाए, अरू यसै सकियो। नम्बर 3, एनजिओ आइएनजिओको पारदर्शिता, यो सबै म तहलाउँछु भनिएको थियो, त्यो पनि हरायो। नम्बर 4, ठेकेदार प्रकरण, त्यो पनि सिद्धियो। सब हविगत कन्तबिजोगको अवस्थाबाट देश गुज्रिरहेको छ। अब यहाँसम्म आइपुग्दा गोविन्द केसीको प्रकरणमा त त्यत्रो ठुल्ठुलो कुरा गर्ने कम्युनिस्टहरू तल्लै चाटेको स्थिति हो। अर्थात् यो सरकार यो अवस्थामा प्रवेश गर्यो कि एकपछि अर्को असफलता। यससँगै इन्टरनेटमा 13% अतिरिक्त शुल्कको कुरा थियो, त्यसबाट पनि ब्याक भयो। यो समग्र तस्बिरले के देखाउँछ भने बहुमत जनमत भएर हुँदो रहेनछ। सिंहदरबारको कुर्सीमा प्रवेश गरेपछि तिनका बुद्धिको भाँडोमा बिर्को लाग्दो रहेछ भन्ने अर्थ लाग्यो। यो समग्र तस्बिरको मैले तपाईँलाई बताएँ। अब बताइदिनुहोस् त, यसबाट काङ्ग्रेसले के गरेको छ भने आश गरे कम्युनिस्टहरू अब सिद्धिहाल्छन्, बिस्तारो बिस्तारो हामी जस्तै त देखिए, त्यस कारणले हाम्रो ठाउँ चाहिँ अझै बाँकी रह्यो है। 23 सिट मुस्किलले जितेको पार्टीको पनि त्यस्तो आशा देखिन्छ। यो समग्र अवस्थालाई कसरी बुझिनुपर्छ? तपाईँको एकदम मैले जनताको दृष्टिकोण, जनताको विषयलाई अलिकति उठान गरेँ कि यसको विश्लेषण गरिदिनुहोस् त, यो घटना किन यस्तो देखियो?
अब यो कस्तो छ भने कम्युनिस्टको संसारको इतिहास हेर्दा ठुलो कुरो गर्छन् अनि ठुलो कुराका साथमा आफ्नो स्वार्थ सिद्ध गर्छन्। ठुल्ठुलो जनतालाई नै सपना बाँड्ने र चुनाव अगाडि ठ्याक्क खड्गप्रसाद ओलीको अहिले पनि फेसबुकमा बारम्बार आइरहेको छ, घर घरमा 5000 रुपियाँ वृद्धलाई, त्यस्ता यति बढी सपना बाँडे। अब यो दुई तिहाईको जुन सरकार आयो यसले पनि जनताको अपेक्षा पुरा गर्न सकेन भने अब यसको व्यवस्थामा प्रश्न चिन्ह उठ्छ। किनभने हिजो त अल्पमतको सरकार थियो, दुई दलका सरकार थिए, काङ्ग्रेस पनि मिले, कम्युनिस्ट पनि मिले, राप्रपा पनि मिले, खालखालका कुरा भन्दाखेरि किन विकास भएन भन्दाखेरि बहुमत भएन। अहिले नेपाली जनताले बहुमत मात्र होइन दुई तिहाई दिएका छन्। बेलायतको एउटा चाहिँ कहावत छ, लोग्ने मान्छेलाई आइमाई र आइमाईलाई लोग्ने मान्छे बाहेक अरू त्यहाँको संसदले जम्मै गर्न सक्छ अरे। त्यस्तै शक्तिशाली संसद यो छ। यो शक्तिशाली संसदले पनि कथम कदाचित जनताको अपेक्षा पुरा गरेन भने यो व्यवस्थामा अब अर्को विकल्प बाँकी छैन। जम्मै प्रयोग हामीले गरिसक्यौँ। काङ्ग्रेसको प्रयोग गर्यौँ, कम्युनिस्टको प्रयोग गर्यौँ, दुई कम्युनिस्ट प्रयोग गर्यौँ, राप्रपा कम्युनिस्ट प्रयोग गर्यौँ, राप्रपा काङ्ग्रेस प्रयोग गर्यौँ, मधेसी दल लगायत मधेसवादी दल लगायत जम्मै प्रयोग भयो। अब नेपाली जनताले अन्तिम मौका यो 62-63 सालबाट खडा भएको संरचनाका मान्छेलाई अन्तिम मौका दिए। तिमीहरूले भने बमोजिम गर, तिमीहरूलाई मैले अवसर दिएको छु। नेपाली जनताले अवसर दिए। तर के हो भने केही हुनेवाला छैन। तपाईँले अघि लिस्टमा एउटा छुट्याएको हो, उहाँहरूले अस्थायी कर्मचारीलाई हटाउँछु भन्नुभयो, करार र अस्थायीलाई हटाउँछु भन्नुभयो, त्यो पनि भोलिपल्ट निर्णय गर्नुभयो।
करार र ठिकै हो त्यो तपाईँले भने ठिक।
आज बिहान म एउटा एफएम सुन्दै थिएँ, त्यो के भन्छ भने एफएमले अब प्रदेशमा 20,000 कर्मचारी थप्ने, स्थानीय निकायमा चाहिँ कति हजार थप्ने भन्दाखेरि 45,000 कर्मचारी थप्ने। त्यो विषयमा हाम्रो मुख्य सचिवको पनि रियाक्सन त्यसले भन्यो, के भन्छ भने केन्यामा 92% चाहिँ सामान्य खर्च छ अरे, बाँकी 8%। अहिले हाम्रो देशको विकास चाहिँ र सामान्य खर्चको अवस्था कस्तो छ भने 48% हाम्रो आन्तरिक स्रोतले बजेट पुग्छ, 52% हामी अनुदान र ऋणमा भर पर्छौँ। अब तपाईँलाई पञ्चायतकालको अगाडि अलिकति जानुहोस्, 25 देखि 30% सामान्य खर्च, 70 चान्चुन के हो भने विकास खर्च थियो। त्यो अहिले बिस्तारो बहुदलीय जुन तपाईँको 47 सालको संविधान आउँदाखेरि 35, 40, 60, 40 भयो। अहिलेको अवस्था कस्तो छ भने तपाईँको 75% सामान्य खर्च, 73 देखि 75% सामान्य खर्च, 25% विकास खर्च। 25% विकास खर्चमा पनि आधी खर्च हुँदैन। अब कति भ्रष्टाचार हुन्छ त्यो दुनियाँलाई थाहा छ। अब हामी केन्यातिर जाँदैछौँ। हाम्रो सम्पन्नताको विकासको केही कुरा होइन नि, खालखालका देखियो नि, सम्पन्नता देखिने नि। र अर्को अब नेपाली जनताले हाम्रो राजनीति हामीले बुझेकोमा तीन फेजमा अब तुलना गर्नुपर्ने भयो। एउटा फेज 19 सालदेखि 46 सालसम्म पञ्चायतको फेज
30 वर्ष भन्नु
30 वर्ष, एउटा 46 सालदेखि 62-63 सालको एउटा फेज, फेरि 46 सालदेखि अहिले 75 सालको अर्को फेज। अब भन्नुहोस् तपाईँले, जति पञ्चायतले शासन गर्यो त्यति बहुदलीय व्यवस्थाले शासन गरिसक्यो। नेता यिनै है फेरि 46 सालमा पहिलो बहुदलीय व्यवस्था आउँदाखेरि सायद अहिलेका प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो अथवा सञ्चार मन्त्री केही हुनुहुन्थ्यो, यिनै हुन् मान्छे। झलनाथ खनाल नै हुन्, माधव नेपाली नै हुन्। चाहिँ तपाईँको त्यो 46 साल पछाडि पहिलो परिवर्तन पछाडि भएका गृहमन्त्री काङ्ग्रेसका अहिले सभापति देउपा छन्, यिनै मान्छे हुन्। अब यी मान्छेले के गरे त 30 वर्षमा? पञ्चायतले कति गर्यो, त्यो विकासका संरचना कति छन्, त्यो 46 साल यता कति विकासका संरचना बने? एउटा राजमार्ग बन्यो, केही बिजुलीका प्रोजेक्ट बने, केही पनि बनेन। त्यसको बाहेक पञ्चायतले स्थापना गरिदिएका 40वटा चान्चुन उद्योग बेचेर खायौँ हामीहरूले। अब नेपाली जनताले यो भैँसी बुढो भएपछि के गर्ने? त्यसलाई घाँस दिने कि नदिने? त्यसलाई त बिदा गर्नुपर्ने भयो। अब यो बुढो भैँसी 46 सालदेखि यिनै हुन् नेता, फेरिएका छन्, यिनीहरूको अनुहार फेरिन्छ, चाहिँ यिनीहरूको कोसित मिल्ने, बाँकी यिनै मान्छे हुन्। यी मान्छेले नेपाली जनताको अपेक्षा पुरा गरे त? तपाईँलाई म एउटै मात्रै उदाहरण दिन्छु। 46 सालमा त्यतिखेरको आरएनएसी 7वटा तपाईँसित जेट थिए, 25-26वटा जम्मा प्लेन थिए। जब बहुदलीय व्यवस्था आएपछि 4वटा जेट त सिधा सिधी लगेर एउटा सुजाता कोइरालालाई दाइजो दिएर जर्मनीतिर लगेर त्यो लाने पाइलटले मलाई भेटेको छ, जसलाई यो प्लेन लगेर उहाँ फ्याँकेर आऊ भन्ने मान्छे मैले भेटेको छु। त्यो के भन्छ भने एक प्लेनभरि त स्पेयर पार्ट लगेर यिनीहरूले दिए। त्यो चलिराखेको प्लेन एक हप्ता त्योभन्दा 2 महिना कि 3 महिना अगाडि त्यही प्लेनबाट मैले राजा र रानीलाई फलाना ठाउँबाट ल्याएको भन्ने एउटा आरएनएसीका कुनै एउटा लामा भन्ने पाइलट छन्, थिए, अहिले रिटायर भयो होलान्, तिनले यति चित्त दुखाएर मलाई कुरो गरे। अब अहिले हेर्नुहोस् कस्तो भयो भने अहिले यो प्लेन दुईटा किनिरहेको छ नि, यति ठुलो भ्रष्टाचार भएको रहेछ यसमा। जुन जुन चाहिँ शर्तको प्लेन छ नि त्यो शर्तको प्लेन आएन। जब कम्पनीबाट सिधै किन्ने हो भने हाम्रो कानुनी व्यवस्था के छ, कम्पनीबाट किन्दा चाहिँ प्रतिस्पर्धा गराउनु पर्दैन, कम्पनीबाट किन्नु भएन, बिचको एउटा अमेरिकन एजेन्टबाट किन्नुभयो। त्यो एग्रिमेन्ट गरेको प्लेन पनि आएन, त्यसको क्षमताको कम आएको प्लेन आयो। अहिले सामाजिक सञ्जाल टेलिभिजनमा देखिन्छ, कुनै टेलिभिजनवालाले चाहिँ प्रश्न गरे भने माइक उहाँ मन्त्रीजी ढालाइदिनुहुन्छ। यस्तो देश अब त यो त के भ्रष्टाचार बाहेक त पनि हुँदैन यो देशमा। तपाईँ उदाहरण भन्नुहोस्, हरेक पद बिक्रीमा छ। यो संविधान बनाएका संविधान सभाका सदस्य, ती जम्मै संविधान सभाका सदस्य पैसा दिएर किनेर आएका छन्।
हिजोको संविधान
हिजोको जसले संविधान बनायो अहिले त्यो संविधान। त्यसैले म के भन्दैछु भने तपाईँ गन्तव्यमा पुग्नलाई साधन ठिक चाहिन्छ, यो साधनै ठिक छैन। तपाईँले र अहिले हामी गफ गर्दैछौँ नि, यो साधनले घर घरको टेलिभिजनमा पुर्याउँछ,
दर्शक सामुन्ने हामी प्रवेश गरेका
प्रवेश गर्यौँ। तर यो साधन छैन भने तपाईँले र मैले गफ गरेर केही हुनेवाला छैन। यो अहिलेको साधन भनेको भ्रष्टाचारका लागि यति उत्तम साधन हो। भ्रष्टाचारीले दैनिक यो व्यवस्थालाई पूजा गरे हुन्छ। जसले भ्रष्टाचार गर्छ, एकछिनलाई उदाहरण लिउँ न, पञ्चायतकालमा हरेक साल केही न केही मान्छे भ्रष्टाचारमा जागिर मुक्त हुन्थे। कतिजना सालै पछि न्यायाधीश जान्थे, कतिजना प्रहरीका अधिकृत जान्थे, कतिजना सिडिओ मान्छे जान्थे, हामीहरूलाई थाहा छ। यो अहिले कतिजना मान्छे चाहिँ तपाईँको भ्रष्टाचारको न्यायाधीश गए भन्नु पर्यो, भ्रष्टाचार कि छैन भन्नु पर्यो। कोही भन्न तयार छैन, जम्मै ठाउँमा भ्रष्टाचार छ, तर भ्रष्टाचार नियन्त्रण गर्न कोही पनि तयार छैन। भनेपछि यो साधन के हो भने भ्रष्टाचारका लागि उपयुक्त साधन हो। भ्रष्टाचारभन्दा केही पनि हुँदैन यहाँ। जति भ्रष्टाचार गर्नुहोस् कारवाही हुँदैन, किनभने कारवाही गर्ने संरचना तपाईँ अख्तियार दुरुपयोग निवारण आयोग अरू पदमा तत्काल नियुक्ति हुन्छन्, त्यो पदमा नियुक्ति हुँदैन।
हिसाब किताब हुँदै होला, अलिकति कस्तो आफ्नो मान्छे राख्ने,
हिसाब होला होला अब त्यसको टेन्डर बराबर होला होला, सायद एउटा पदमा 12-15 करोड रुपियाँमा पद बिक्री हुन्छ।
डिल गर्ने भन्दो रहेछ होइन, सेटिङ म्यानेज गर्ने, सेटिङ हिसाब किताब ट्याक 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 मिलाउनु पर्यो।
डिल गर्ने, त्यो सेटिङ गर्ने भनौँ न, सेटिङ भइरहेको छ। त्यो बाहेक अघि मैले भने नि, अब नेपाली जनताले, म सुन्दैछु जिल्लाबाट बारम्बार आइरहेका मान्छे हुन्छन्, हामी त व्यावसायिक रूपमा चाहिँ कानुन व्यवसाय गर्छौँ। अस्ति नुवाकोटबाट एउटा पूर्व सभासद आउनुभयो, संसद आउनुभयो, नेउपानेजी बर्बाद भयो। अब गाउँका मान्छेले कर तिरेर सक्दैनन्। हिजो 10 रुपियाँमा हुने कर अहिले चाहिँ काम अहिले 500 लागेको छ, हिजो 100 रुपियाँमा हुने काम अहिले 2000 लागेको छ। नेपाली जनतालाई त सिद्रो सुकाए जसरी सुकाउने भयो यिनीहरूले। अब गाउँ गाउँबाट बिद्रोह उठ्छ। अर्को खानेपानीमा तपाईँको अब पानी छ नि, आधारभूत आवश्यकताका कुरा, सम्पन्न नेपाल, त्यो सम्पन्न नेपाल खाने पानीमा कर लगाइरहेको छ। देख्नुभयो अस्ति वीरगन्जमा। अब नेपाली जनताले हरेक अहिले कस्तो छन् भने 700 750 सरकार छन् नेपालमा। 750 सरकारमा 750वटा संसद छन्,
स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकार अधिकार सम्पन्न भन्
प्रदेश सरकार, केन्द्र सरकार अनि माओ सरकार, काङ्ग्रेस सरकार, कति कति आए कति आए, अलग अलग दरबार छन्।
समानान्तरका नि कुरा गर्दैछन्।
र अस्ति एकजना बुटवलबाट मान्छे वकिल साहब आउनुभयो, मैले सोधेँ के छ बुटवलको राजनीति? उहाँले के भन्नुभयो भने यही हालत हो भने अर्कोचोटि गणतन्त्रवादीलाई भोट हाल्दैनन् नेपाली जनताले। त्यो मान्छे त्यसो भन्छन्।
समृद्ध नेपाल, सुखी नेपाल, खड्ग
होइन, समृद्ध नेता, सुखी कार्यकर्ता र यो व्यवस्था।
नारा चाहिँ समृद्ध नेपाल, सुखी नेपाली,
यो अस्ति एकजना हाम्रा वकिल साहेबले अध्ययन गर्नुभएको छ, 55 जोडी त संसदमा श्रीमान र श्रीमती छन् अरे।
55 जोडी।
55 जोडी, अघोषित कति जोडी छन् अलग कुरा। यो हाम्रो अहिले राजीनामा दिए कानुन मन्त्री हो नि, अर्को सभासद जोडी हुनुहुँदो रहेछ उहाँको पनि, अरू प्रकाश अहिले मात्रै आयो। यो त के हो भने पारिवारिक लोग्ने स्वास्नीको शासन भयो। यो पारिवारिक शासन राणाभन्दा कडा कडा शासन आयो। लोग्ने एकातिर छ, स्वास्नी अर्कातिर छ, लोग्नेले पनि लुट्छ, श्रीमतीले पनि लुट्छ। हरेकको उद्देश्य के भने अब अहिले जुन अघि मैले सुरुमा भने कर्मचारी थपियो, यिनीहरूले मात्रै खाएर त भएन, अब अखिलका कार्यकर्ताले पनि खानु पर्यो, हैसियतले पनि खानु पर्यो।
अब ती वाइसेललाई खानका लागि अब प्रदेशमा 20,000 अनि स्थानीय। यो के हो भने यो भ्रष्टाचारको चाहिँ सङ्घीयता हो। पहिले केन्द्रमा मात्रै खान्थे, तल गाउँका बिचका कार्यकर्ताले आएर खोइ हामीहरूलाई। अहिले के गरिदियो भने गाउँका मान्छेलाई गाउँमै खाऊ, तिमीलाई पद दिएको छु मैले, ती ऐन बनाऊ के के बनाऊ चाहिँ म मिलाएर खाऊ, बिचका कार्यकर्तालाई प्रदेशमा खाऊ। देखियो नि अस्ति 2 नम्बर प्रदेश मोदी आउँदाखेरि कति भ्रष्टाचार भएको छ। अहिले 2 नम्बर प्रदेशमा देखियो ज्यान मुद्दामा लागिरहेका मान्छे एकदम मन्त्री भए। बरु यो व्यवस्थाले के गरिदियोस् भने नेपालमा अपराध फेरि भ्रष्टाचार जति पनि गर्न पाइन्छ। अब नेपाल जस्तो चाहिँ भन्नु नि सिङ्गापुर ट्याक्स फ्री कन्ट्री छ, नेपालमा पनि भनिदिनु पर्यो नि। अनि यो कर्मचारी पनि ठेक्कामा जान्छन्, कसलाई कति बुझाउने हो खोजेर जान्छन्। यस्तो देश कसरी चल्छ? देश चल्दैन।
अब तपाईँको म ध्यान नि, तपाईँले विषय जति पनि उठान गर्नुभयो यसमा मेरो विमति हुने प्रश्नै छैन, किनभने तपाईँ अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ, बुदागत हिसाबले तपाईँले उदाहरणसहित प्रस्तुत गर्नुभएको हुनाले मेरो विमति छैन। अब यो पक्ष बताइदिनुहोस् त, यो जुन खालको सिस्टम आयो नि, काङ्ग्रेस भन्छ बडा गौरवका साथ, यो त मैले गर्दा ल्याएको, यी कम्युनिस्टको हुती थियो र हाम्रो गिर्जा बाबु जस्तो त्यत्रो महान नायक के मानव पो भन्छ उहाँलाई, शीर्ष नेता अरे, उहाँको कारणले सम्भव भएको, यता नि मिलाउनु भयो उता नि मिलाउनु भयो, कम्युनिस्ट मुलाले सक्थे, यस्तो भाषा, सरी मैले मुला भन्ने भाषा प्रयोग गरेँ, मतलब काङ्ग्रेसहरू त्यसो भन्थे भन्छन्। अनि कम्युनिस्ट के भन्छन्, यो काङ्ग्रेस त हिजै राजाको वाला हो नि, हामीले मिलाएको सबै, हामी हाम्रा क्रान्तिकारी मानिसहरू नभएको यो सम्भव थियो र। त्यसैले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता उप काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्नेहरू बडा गौरव गर्छन्, ठुलो उपलब्धि भयो यो देशमा भनेर भन्छन्। अब बताइदिनुहोस् त, देशमा देखिएको मानिस कि कम्युनिस्ट छन् कि काङ्ग्रेस छन्? अरू कुनै तागत यो देशमा मतदानले देखाएन।
होइन
अनि तपाईँले व्यवस्थामाथि च्यालेन्ज भन्नुभयो, कहाँबाट त्यस्तो देखिन्छ?
होइन होइन होइन। अब तपाईँ एकछिनलाई भन्नुहोस्, हिजो 36 सालमा पञ्चायतले जित्यो, त्यति पञ्चायतको बहुमत थियो। हिजो पहिलो संविधान सभाको चुनावमा माओवादीले 2/3 ल्यायो, पछिल्लो चोटिमा कहाँ गए? यो जनता कसैले मेरा निजी भनेर ठेक्काको रूपमा बुझ्छ भने यो गलत बुझायो। जनता कसैका पनि छैनन्, जनता एजेन्डाका छन्। जसले जे भन्छ त्यसलाई एकचोटि मौका दिन्छन्। अहिले खड्ग ओलीजीलाई दिए, हिजो प्रचण्डलाई पनि दिएको थियो। र नेपालको एउटा के हेर्नुहोस् भने यथार्थ धरातल, यहाँ त्रिपक्षीय शक्ति छ, एउटा लेफ्ट, एउटा राइट, एउटा सेन्टर। सेन्टरभित्र हिन्दूवादी नेता पनि पर्छन्, दरबार राजा पनि पर्छन् र पञ्चायतवाला मान्छे पनि पर्छन्। त्यो तीन पक्षमा दुई पक्ष एक ठाउँ भएपछि एउटा बाहिर निस्किन्छ, कर्नर पर्छ।
कर्नर पर्छ
हिजो पञ्चायतभरि पञ्चायत र कम्युनिस्ट एक ठाउँ थिए, कुनै न कुनै रूपमा अघोषित रूपमा काङ्ग्रेस कर्नर पऱ्यो।
अघोषित ढङ्गले है।
अब पञ्चायतसँग चाहिँ हाम्रा छिमेकीको अथवा कसैको चित्त बुझेन, केही अरूको बढी माग माग होला, धेरै मान्छेले भन्छन् टनकपुर ब्यारेज बनाउन स्वीकृति दिएन, अनि विकल्प खोज्नु पर्यो। अनि त्यो शक्तिले के हो भने काङ्ग्रेस र कम्युनिस्ट मिलाइदियो, दरबार कर्नर पर्यो, पावरलेस भयो 62-63 सालसम्म। अब त्यो दुईटाले पुगेन, अल्ट्रा लेफ्ट ल्याएर मिलाइदियो। अल्ट्रा लेफ्ट ल्याएर मिलाएपछि दरबार गयो। अब 62-63 साल पछाडि अगाडि भनौँ न 46 साल अगाडि यता पछाडि काङ्ग्रेस राजाकै थाङ्नामा काङ्ग्रेसका काँक्रा फलेका थिए, काङ्ग्रेससँग विवाद थियो। 62-63 सालमा राजाको थाङ्ना छोडेर माओवादी र कम्युनिस्टको थाङ्नामा काङ्ग्रेस गयो। 62-63 सालपछि 72-73सम्म काङ्ग्रेसका काँक्रा फले, काङ्ग्रेसका कार्यकर्ताले काँक्रा फले खाए। अब कम्युनिस्टले काङ्ग्रेसलाई थाङ्ग्राबाट निकालिदियो। काङ्ग्रेसको एउटा नेचर के छ भने यसलाई थाङ्ग्रो नभइकन फल्दैन, यो आफै थाङ्ग्रो बनाउन सक्दैन, लहरा जस्तो पार्टी हो यो।
डाक्टर हर्क गुरुङले भन्थे बेला र नारी महिला, I'm so sorry मैले यो भाषा प्रयोग गरेँ, लहरा बेला नारीलाई केही न केही चाहिन्छ भने।
म चाहिँ लहरा पार्टी भन्छु। अब काङ्ग्रेस कम्युनिस्टको थाङ्ग्राबाट काङ्ग्रेस निकालिसकेपछि अब बिस्तारो काङ्ग्रेसले थाङ्ग्रो खोज्न हिँड्छ। त्यो थाङ्ग्रो भनेको फेरि दरबारमा पुग्छ काङ्ग्रेस। अहिले बारम्बार काङ्ग्रेसका अभिव्यक्तिहरू त्यो बाटोमा जान थालिसके। बीपीले भनेको हामीले मान्यौँ न, बीपीले कम्युनिस्टसँग कहिल्यै मिल्नु हुँदैन भनेको थियो भनेर। तर अर्को दुर्भाग्य के हुन्छ भने यहाँ यो काम भयो भने हिजो दरबारका नाममा पञ्चले जसरी लुटेर खाए नि, अब फेरि दरबारका नाममा काङ्ग्रेसले लुटेर खान्छ। अब मेरो भनाइ त के छ भने यी जम्मै फेल भएका शक्ति हुन्। अब नेपाली जनताले यो बाहेकका शक्ति खोज्नुपर्छ। र जति अहिलेसम्म नेता छन् जम्मै विदेशमा जन्मिएर विदेशले नेता बनाएर सर्टिफिकेट दिएर पठायो। जम्मैलाई म भन्दैछु, केही समय अगाडि पुष्पलालदेखि लिएर जम्मै भन्ने यी कोही नेपालमा जन्मिया होइनन्। राजनीति पनि यहाँ छ। अब चाहिँ अबको नेता नेपालीमै जन्मेको, कसैले विदेशी भूमिबाट तपाईँको नेता बनाएर पठाएको मान्छे अब निस्किँदैन। त्यो अब नेपाली जनताले यही दुई तिहाईको सरकारको बिचमा खोज्छन्। अब यति तपाईँको दबाई छ। अब केही समय पछाडि अब हेर्नुहोस् कम्युनिस्टका कार्यकर्ता सडकमा मान्छे कुट्न हिँड्छन्। त्यसपछि नेपाली जनताले यो व्यवस्था र व्यवस्था मात्रै होइन, नेता र पार्टीको पनि विकल्प खोज्छ। त्यो खोजेन भने के हामी अघि मैले भने अर्को उसतिर जाँदैछौँ। त्यो 92% जुन सामान्य खर्च जाने केन्या, त्यो बाटोमा त लागिसक्यो। एकछिनलाई भनौँ न, फल्ने मकै छ भने दुई पातमै थाहा हुन्छ फल्छ कि फल्दैन। यो दुई तिहाईको सरकार के फलायो त यसले? यसका पात राम्रा भए भएनन् नि, एउटा सङ्केत छैन। म अहिलेका प्रधान न्यायाधीश विचाराधीनमा छन्।
त्यो के को कारण हुन सक्छ बताइदिनुहोस् त। यसकारण मैले यो विषय उठाउन चाहेको, यत्रो मत प्राप्त गर्यो अघि, जनताको त्यत्रो विश्वास प्राप्त छ, 7वटा प्रदेशमा एउटा प्रदेश 2 नम्बर प्रदेश बाहेक अरू सबै वामपन्थीहरूको पकडमा छ।
हो, म कारण भन्छु,
काङ्ग्रेस बिचरा कहाँ छ कहाँ अत्तो पत्तो छैन।
अब सुन्नुहोस्, म तपाईँलाई घटना सुनाउँछु। यो बिचबिचका चाहिँ चुनाव माग्न भोट माग्न आए मान्छे, भोट माग्न आउँदा कोही प्रत्यक्ष मान्छ, कोही समानुपातिकमा। ए समानुपातिकमा किन तैँले भोट मागेको भनेको मेरी श्रीमती छ। हेर्नुहोस् है, हरेकको उद्देश्य त्यो मात्रै छ। र तपाईँलाई यो व्यवस्थाको तपाईँलाई 48 सालमा म लान्छु यी नेताको उद्देश्य। जब 46 सालमा बौद्ध आएपछि 48 सालमा एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन भन्ने आयो। त्यो ऐनमा के गरियो भने मन्त्रीलाई भ्रष्टाचारमा कारवाही गर्न नपाइने, राजनीतिक नियुक्ति गरेका मान्छेलाई पनि कारवाही गर्न नपाइने, त्यसपछि राजदूतलाई पनि कारवाही गर्न नपाइने, त्यसपछि कसैलाई अख्तियारले कारवाही गर्न आँटो र मन्त्रीले यसलाई कारवाही नगर भनेर लेखिदियो भने ऊ चुप लागेर बस्नुपर्ने। दुई कार्यकाल अख्तियार चुप लागेर बस्यो। के उद्देश्य त यिनै हुन् है मान्छे, फेरि यिनै काङ्ग्रेस हुन्, यिनै कम्युनिस्ट हुन्, यिनै खड्ग ओली हुन्, यिनै माधव नेपाल हुन्, यही भित्र घुमिरहेको छ। यो व्यवस्थाको उद्देश्य के रहेछ? भ्रष्टाचार गर्नका लागि राज्यमा जाने होइन भने त्यो ऐन किन आयो? मैले मुद्दा गरेर राज्य दोहन, मैले मुद्दा गरेर सर्वोच्चबाट 5-7 वटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका ऐनका दफा बदर भएपछि अहिले मौजुदा कानुन आयो।
राज्य दोहन भनौँ न है,
उद्देश्य के रहेछ त? यिनै नेता भन्दैछु है म, यो अहिले जुन हामी चाहिँ बजारमा देखिएका सत्तामा अथवा प्रतिपक्षमा छन् यिनै नेताले बनाएका ऐन, उद्देश्य के? र एकछिनलाई मानौ नेपाली जनताले मैले गलत अभियोग लगाएँ। अहिलेसम्म सार्वजनिक जवाबदेहीका पदमा बसेका विशेष तर राजनीतिज्ञको एउटा निष्पक्ष आयोग बनाएर सम्पत्ति छानबिन गरौँ त।
को को बाँकी रहन्छन् भन्ने कुरा आयो।
हो, अब जरुरी भइसक्यो। नेपाली जनतामा इमान्दार पनि छन् है, फेरि काङ्ग्रेसमा पनि इमान्दार छन्, कम्युनिस्टमा पनि इमान्दार छन्, माओवादीमा पनि इमान्दार होलान्। तर त्यो इमान्दार र बेइमान एकै ठाउँमा भए, काग र बकुल्ला एकै ठाउँमा छन्। नेपाली जनताले जम्मैलाई भ्रष्ट भन्छ, एकमुष्ट है शब्द। फेरि अब उहाँहरूको इज्जत धान्नका लागि पनि के गर्नु पर्यो भने एउटा छानबिन हुनु पर्यो, निष्पक्ष छानबिन है, जसले अहिलेसम्म सजिलो छ फेरि दुई पाना कागज दिनुहोस्, एक पानामा तपाईँको पैतृक सम्पत्ति र तपाईँले कुन कुन पद आउनुभयो, तलब भत्ता कति खानुभयो, यो पानामा तपाईँको अहिले सम्पत्ति कति छ, सिद्धिहाल्छ नि। र मैले गलत अभियोग लगाएको रहेछु भने आयोग बनाएर देखाइदियो भयो नि त। र अहिलेलाई एकछिनलाई मानौँ, शेरबहादुर देउपा र आर्जु देउपाको सम्पत्ति, पुष्पकमल दाहाल र तपाईँको अजय सुमार्गीको सम्पत्ति, र त्यसपछि ल्याएर झलनाथको सम्पत्ति छानबिन गरौँ त, प्रष्ट क्लियर आउँछ कुरो, अरू जानै परेन। अब यस्तो देशमा तपाईँ सम्पन्नताका कुरा गर्ने हो, सम्पन्न हुन्छन्। अघि मैले भने प्लेन किन्दा अर्को बेच्न आँटेर छ, ठिक छ चलिरहेको प्लेन बेच्दैछ, किन्दा पनि खाने बेच्दा पनि खाने, गजब छ।
अनि यो राज्य सञ्चालनका अनेकौं संयन्त्रहरू छन्, अङ्ग प्रत्यङ्गहरू छन् नि, अघि न्यायालय छ, अनि विभिन्न संवैधानिक अङ्ग छ, सुरक्षा संयन्त्र पनि छ नै भन्नु पर्यो, अब काहीँ न काहीँ छ। अनि यी सबै अनि सोकल सिभिल सोसाइटी भन्छ जसले प्रेसर बिल्डअप गर्छ। अनि यो व्यावसायिक सङ्घ संस्था अब हिजो पनि पापड झापड के का नाममा सडकमा निस्कन्थे, ए लौ मानव अधिकार समाप्त भयो, डेमोक्रेसी खत्तम पार्यो भनेर हिजोका दिनमा निस्कन्थे। यी सबै चाहिँ कहाँ गए त, के भयो त बताउनुहोस्।
अब यी अब मैले अब सुन्नुहोस्, भ्रष्टाचार नियन्त्रण गर्ने एकाइ भनेको प्रमुख एकाइ भनेको अख्तियार।
यत्रो व्यभिचार छ, तपाईँले भनेको कुरामा विमति नै छैन, कोही बोल्दैन, के भएको?
अख्तियार खरदार र सुब्बाभन्दा कारवाही गर्न सक्दैन। त्यसको संरचना कस्तो छ, जम्मै पार्टीका प्रतिनिधि छन् त्यहाँ। अनि एउटा पार्टीका मान्छेलाई केही हुने बित्तिकै त्यसले भन्छ, ए यो हाम्रो कामरेड हो, हाम्रो जय नेपाल हो, यसलाई रोक। अनि उसको काम के हुन्छ भने त्यो मान्छेलाई मुद्दा लाउन नदिने, बचाउने।
बचाउने हिसाब किताब गर्छ, किन
जबसम्म त्यसलाई निष्पक्ष बनाउनुहुन्न यसले कारवाही गर्दैन। अघि त अरू अरू बाँकी निकाय त जसो जसो बाजे त्यसै त्यसै सुवा। योभन्दा अगाडिका गोपाल पराजुलीको सर्टिफिकेटको विषयमा त्यस्तो चर्चा आयो, उमेरको विषयमा। यस्तै चर्चा खरदार र सुब्बा भएको भए के हुन्थ्यो? छानबिन हुन्थ्यो होला, त्यो गलत रहेछ भने उहाँसित असल तहसिल हुन्थ्यो होला, त्यो पैसा फिर्ता लिन्थ्यो होला, छानबिन हुनु नपर्ने। नेपाली जनता ठिक छ, गोपाल पराजुलीले राम्रो छन् भने उनी सम्मानसहित समाजमा बाँकी बाँकी जीवनयापन गर्न नपाउने, उनका लागि पनि अन्याय भयो। अहिले त के भन्छ, गोपाल पराजुली भन्छ मान्छेले बोल्न पनि कोही चाहँदैन। त्यसैले अहिले के भन्नु भने जीवनको उत्तरार्धमा जम्मैलाई समाप्त पारियो, कुनै अङ्गले पनि काम गरेन। त्यसैले त अघि मैले भन्दैछु नि, यो हामीहरूले साधनै गलत बनायौँ,
भएको व्यक्तित्व आन्तरिक सबै समाप्त पारिदिए, त्यो ठाउँ आफू स्थापित हुन नसक्ने अनि अर्को ल्याएर भर दिने स्थिति बन्यो।
समाप्त पार्यौँ। भरिदिने त्यो पनि के का लागि भन्दा उदाहरण भनौँ न, देश र जनताका लागि जेल बसेको भए त्यसले त जेल बसेको तलब सरह पैसा लिन पाइन्छ? के का लागि गरे छन् त? पैसाका लागि। शहीद हुन्छ, पैसा पाउँछ, के का लागि रहेछ? जम्मै खेल भनेको पैसाका लागि। अरूले खाए मैले खान पाइनँ, म गएपछि अहिले सुन्दैछु म घर यो जग्गा दर्ता खुल्याएर छ, गाउँ गाउँमा कम्युनिस्टका कार्यकर्ता गएका छन्, कसको जग्गा दर्ता गर्नु छ, म दर्ता गर्छु, मलाई कसले पैसा दिन्छ? घर घरमा तपाईँको मुद्दा खोज्न हिँड्छन् कम्युनिस्टका कार्यकर्ता, मुद्दा छ म जिताइदिन्छु पैसाले। यस्तो देश चल्छ?
अनि त्यो न्यायालय भन्ने छ नि यो देशमा, अघि कार्यपालिका व्यवस्थापिका यिनका बारेमा त मान्छेले छताछुलो सडकमै नङ्गानाच हुने गरेर देखाइरहेछन्। अनि त्यो न्यायालयका बारेमा पनि यसरी प्रश्न उठ्न थाल्यो, यो चाहिँ के भयो बताइदिनुहोस् त।
अब यसको म भन्छु, यसको समस्या के भने नि, यो समाज जसरी बढ्छ, अरू अरू निकाय जसरी भन्छन् नि, यो त्योभन्दा बाहिर जाँदैन।
तपाईँ एउटा वरिष्ठ अधिवक्ता पनि भएको हुनाले समाजको दर्पण होइन, समाजको
त्यही एउटा छोरा एउटा मान्छेको बाउको छोरा सिडिओ भयो होला, एउटा छोरा न्यायाधीश भयो होला, एउटा पुलिसको इन्सपेक्टर भयो होला। अब त्यो पुलिसको इन्सपेक्टर र सिडिओले खाने, यो अर्को छोराले नखाइ बस्छ। संरचना नै त्यस्तो हो। त्यो त्यहाँ एउटा न्याय नियुक्ति गर्ने भने न्याय परिषद छ, त्यहाँ जम्मै पार्टीका जान्छन् मान्छे। अहिले त वकिलका पनि प्रतिनिधित्व भएका छन्, न्यायाधीश नियुक्ति गर्ने हैसियत वकिलले पनि राख्छ अहिले। त्यो जम्मै त्यसरी नै हुन्छन्। अघि मैले एकमुष्ट भने नि, हरेक पद बिक्रीमा छ, त्यो अन्तर्गत भइरह्यो होला। त्यसैले मेरो भनाइ एउटा कस्तो हो भने शरीरको एउटा अङ्गले चाहिँ काम गर्ने, अर्को अङ्गले काम नगर्ने भन्ने हुँदैन। शरीरमा प्यारालाइसिस भयो भने जम्मै प्यारालाइसिस हुन्छ, मुख पनि बाङ्गो हुन्छ, हात पनि चल्दैन, खुट्टा पनि हिँड्दैन। अहिले नेपाल प्यारालाइसिसको अवस्थामा पुग्यो।
अब यो पक्ष नि बताइदिनुहोस् ल, तपाईँको एउटा स्वतन्त्र छवि भएको हुनाले तपाईँ दलगत स्वार्थभन्दा अलि माथि उठ्ने, पार्टी पौवाभन्दा माथि उठ्ने कारणले म अलिकति जोड दिएर यो विषयलाई उठान गर्न चाहन्छु। अहिलेसम्मको कुरा निराशावादी कुरा हो। अब आशा जागृत गराउने के गर्ने त, के गर्दा सुधार गर्न सकिन्छ?
होइन
यो सिस्टम त आयो, फेरि जनताले गरेको भन्छन्।
होइन होइन यो होइन होइन यो कस्तो छ भने यो व्यवस्था साध्य होइन, साधन हो। साध्य के? नेपाल हो, नेपालीको गरिबी उन्मूलन हो, नेपालीको रोजगार हो, नेपालको सम्पन्नता हो। त्यो साधनले काम गरेन भने साधन फेर्नुपर्छ। तपाईँ यहाँबाट कहीँ जाँदै हुनुहुन्छ, ट्याक्सी लिनुभयो, अलिकति पर पुग्यो, बिग्रो, त्यो ट्याक्सी पछाडि बस्ने होइन, अब बिदा गरिदिने, कति पैसा बोल्यो या म अर्को ट्याक्सी चढ्छु, हिँड्ने। यो साधनले काम गरेन, साधन फेल भयो। अब साधन फेल गरेपछि केहीले पनि काम लाग्नेवाला छैन। तपाईँले मैले बोले भन्नुहोस् न, यहाँ बोल्दैछौँ, तपाईँको यो सिस्टमले घर घरमा टेलिभिजन पुर्यायो भने न काम लाग्यो, नभए तपाईँहरूमा जति कराए पनि केही अर्थ छैन। यो जे छ नि सम्पन्नता गर्ने, नेपालका एकदम सिङ्गापुर बनाउने, त्यो साधन बिग्रो। संसारमा पहिले 46 साल अगाडि नेपाली पासपोर्ट भयो भने कहीँ पनि चेक गर्दैन थियो, नेपाली इमान्दार हुन्छन्, गलत गर्दैनन्। अहिले रातो पासपोर्ट दियो भने नाङ्गे झार पारेर गुरुद्वारमा पनि हेर्छ, नेपाली त यस्तो फटा जातो यो। र नेपालीको पहिचान अहिले के बनाइयो? संसारमा भाँडा मोज्न जाने मानिस गल्लावाल आउँछन् यहाँ। हाम्रा मन्त्री त गल्लावाल भएका छन्, अरबतिरबाट गल्लावाल मन्त्री आउँछन्, यतिजना मलाई कामदार पठाऊ, ठाँटसँग यहाँ गल्लावाल मन्त्री भन्छन्। मेरा केटाका यो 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 कुरा हुन्, गल्लावाल भयो सरकार। यसको पछाडि हामी दुईटा त्यो सजिलो यस्तो हामीहरूले माल पाएर चाल्न पाउने भन्छ नि, दुईटा चिज हामीहरूले गुमायौँ। एउटा नेपालको हिन्दू धर्म गुमायौँ, त्यसले रोजगार दिन्थ्यो। एउटा अर्को बुद्ध धर्म गुमायौँ। कसरी भन्नु होला तपाईँ? संसारमा 1 अरब 15 करोड हिन्दू छन्। साउदी अरब भन्ने थाहा छ तपाईँलाई? संसारका मुसलमान त्यहाँ जान्छन्, त्यो देशले मक्का मदिना 80-60% रेभिन्यू तिनै संसारका इस्लाम धर्मवालालाई घुमाएर जेनेरेट गर्छ।
मक्का मदिना जस्ता
हामी 1 अरब 15 करोडमा 1% संसारबाट हिन्दू नेपालमा घुम्न आऊ, पशुपति हेर, जानकी मन्दिर हेर,
गौतम बुद्धको जन्म
गौतम बुद्ध भनौँ भने 1% आयो भने 1 करोड 15 लाख आउँछ। 50 करोड तपाईँको संसारमा बुद्धिस्ट छन्, प्रमुख तीर्थस्थल हामीसित छ। 1% आयो भने 50 लाख आउँछन्। 1.5 करोड चाहन्छन्, 3 करोड जनसङ्ख्या भएका देशमा 1.5 करोड त एकजना ल्याउँदा है, 100 जनामा एकजना ल्याउन सक्नु पर्यो नि, सम्भावना त छ।
मार्केटिङ त्यो ढङ्गले गर्नु पर्यो, चुस्त दुरुस्त त्यो ढङ्गले हाम्रो व्यवस्थापन।
मार्केटिङ गर्नु पर्यो। साउदी अरबले संसारका इस्लाम धर्मावलीलाई ल्याउन सक्छ भने हामी संसारका बुद्ध धर्म र हिन्दू धर्मलाई किन ल्याउन सक्दैनौँ? संसारका बुद्ध धर्मलाई बेच्न सक्ने हो भने लुम्बिनीको माटो बिक्छ। केही समय अगाडि त्यहाँको एउटा पिप्पलको बोट चाहिँ काटे, त्यो पिप्पलको बोटको पात जापानमा बिक्छ। त्यसले के भन्छ? गौतम बुद्ध जन्मेको पिप्पलको बोटको पात हो भनेर जति डलर पनि दिन्छन् मान्छे। यस्तो ठुलो सम्भावना भएको चित्र हामीहरूले के गर्यौँ? थोरै नेताका पैसाका लागि, पश्चिमाको पैसा, क्रिस्चियनिटीको पैसा हामीहरूले धर्मनिरपेक्ष बनायौँ। के भयो त धर्म? ल भयो, ठिक छ, राम्रो। जम्मै नेपालीको घरमा कार भयो, जम्मै नेपालीले चाहिँ रोजगार पाए, जम्मै नेपाली सम्पन्न भए भने ठिक छ, धर्मनिरपेक्ष बनाऊ। धर्मनिरपेक्ष भएको 12-13 वर्ष भयो, के भयो नेपाललाई भन्नु पर्यो?
अब यो एङ्गलबाट मैले विषय उठाएँ है। यी वामपन्थी भन्नेहरू के भन्छन् आफूलाई भने ए बाबा 5 महिना त भयो, हिजोसम्म त अर्कैले खाइरहेको थियो, पख न पख 5 वर्षसम्ममा त हामी केही गर्छौँ नि, यसो भन्छ नि त।
यो 46 सालदेखिका यिनै हुन्। माधव नेपाल 47 सालको संविधान बनाउने संविधान चाहिँ मसौदाकारका सदस्य, खड्ग ओली र झलनाथ खनाल पहिलो भट्टराईका क्याबिनेटका सायद मन्त्री हुने।
झलनाथ त पक्का पक्की हो, खड्ग ओलीको बारेमा मलाई पछि भयो कि
खड्ग ओली पनि मैले यिनको एउटा कुनै कार्यक्रममा म पनि गएको छु, मलाई थाहा छ, सायद त्यतिखेर गृहमन्त्री थिए। उनले यो चाहिँ त्यो जुन कम्पनी मासियो, यो तपाईँको बेलायतको कुनै एउटा कम्पनी छ गाडी, काला गाडी, ती गाडी किनेका छन् यिनले। त्यो ठुलो भ्रष्टाचार भयो भने उनलाई कसले जोगायो? त्यो अदृश्य शक्तिले जोगायो। कस्तो कम्पनी? ए ल्यान्ड रोभर 45 कि 50वटा गृह मन्त्रालयले ल्यान्ड रोभर किन्यो। कस्ता किनेछ भने नयाँ कम्पनीबाट किनेको। त्यो मोडलका गाडी 20 वर्ष अगाडि कम्पनीले उत्पादनै गर्न छोडिसकेको रहेछ। ठुलो हल्ला भयो, तैपनि उहाँलाई केही पनि भएन। सायद उहाँलाई प्रधानमन्त्री बनाउनु रहेछ होला कुनै अदृश्य शक्तिले। त्यसैले म के भन्दैछु भने यो कुनै पनि एङ्गलले तपाईँको यसलाई भन्न सक्छन् भने नि, हिजो पनि भने नि, 47 सालको संविधान संसारको राम्रो संविधान, यसैले हामी राम्रो राज्य बनाउँछौँ भन्थे नि, भयो। बरु माओवादीले मान्छे मार्न नथालुन्जेलीसम्म 8% आर्थिक वृद्धि दर थियो। जब गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरे, नेपालका दुर्दिन सुरु भयो। र सायद मेरो भित्री आशंका के छ भने त्यो गिरिजा प्रसाद कोइरालाको संसद विघटन र प्रचण्डको जनआन्दोलनको सुरुवात एकै ठाउँबाट भएको। यी एकै ठाउँबाट त त्यो पनि अब यो लगाएको होइन। एउटा प्रयोगशाला भन्ने किताब छ, त्यो प्रयोगशाला किताब हेर्दा यी कसका एजेन्ट हुन्, यी हाम्रा नेता जम्मै खोलिहाल्छ नि। तैपनि नेपाली जनता अहिलेसम्म धैर्य गरेका छन्, अन्तिम मौका दिएका छन्। अन्तिम मौका दिएन भने हेर्नु नि, यी त अरूलाई त हिजोका सत्तावालालाई सत्ताबाट निकालिदिए ज्यान त बच्यो, यी नेताको ज्यान बच्ला भन्ने मलाई लाग्दैन। कति ढाँट्छौ, कति ठग्छौ, कति जनतालाई धोका दिन्छौ, जनताको नाममा आफू सम्पन्न भने होइन भने ल त छानबिन गरौँ, एउटा आयोग बनाऊ, कसको कति कति सम्पत्ति रहेछ र त्यो आयोगले ल यो पास भयो, महान नेता रहेछ भनौँ न हामी, फेल भयो, भ्रष्टाचार गरेर जेल हालौँला, हिम्मत छ? छैन, गर्दैनन्। एउटा अख्तियारको प्रमुख आयुक्त नियुक्ति गर्न सक्दैनन्, त्यो पनि खरिद बिक्रीमा छ। त्यसैले मैले त नेपाली जनतालाई के भन्छु भने यो साधनै ठिक छैन। जबसम्म साधन ठिक आउँदैन तपाईँ गन्तव्यमा पुग्नुहुन्न। ठेला गाडा लिएर अमेरिका पुग्ने भन्ने कल्पना हुन्छ, त्यसमा पनि अब पढ्नु लेख्नु त कामै परेन। यति वर्ष जेल बसेँ, यतिजना मान्छे मारे, युनिभर्सिटी बन्द गरिदिउँ, अब क्यान्टोनमेन्ट खोलौँ, त्यहाँ त मान्छे मार्ने तालिम कसरी दिने? फेरि दुर्भाग्य नेपाली जनताले को नेता पहिले छान्नुभन्दा अगाडि कति मान्छे मारो त्यसलाई सबभन्दा ठुलो नेता बनाउँछ। जुन देशमा प्राथमिकताको आधार जेल बस्नु र मान्छे मार्नु योग्यता हुन्छ, त्यसले सम्पन्न बनाउने यी गजाडीका गफ बाहेक केही पनि हुनेवाला छैन।
प्राथमिकताको आधार।
अरू खराब हुन्छ हालत, अरू हेर्दै जानुहोस् न, बढ्दै जानुहोस् न। अब यो तपाईँको केन्द्रले मात्रै चुस्थे, जुका यहाँ मात्रै थिए, अब त जुका गाउँ गाउँमा आएका छन्, प्रदेश प्रदेशमा जुका खडा गर्नुभयो तपाईँहरूले। अब त्यो नेपालीलाई खुट्टादेखि पनि ती जुकाले चाहिँ खुन निकाल्छन्, टाउकादेखि पनि खुन निकाल्छन्। नेपाली जनताको अब खुन रहँदैन।
अनि यसो पनि भन्छन् नि त फेरि यही रुलर र यसकै इर्दगिर्दका मान्छे, यही सिस्टमलाई बडा गौरव ठान्ने, यो बडा ठुलो उपलब्धि ठान्ने मानिसहरू के भन्छन् भने यो सिस्टम खतरामा छ, यसलाई समाप्त पार्नलाई अनेक एङ्गलबाट देशी विदेशी शक्ति लागेको छ है, हामी कम्युनिस्टलाई त सिद्ध्याउन लागेकै छ, काङ्ग्रेस पनि त्यही एङ्गलबाट प्रस्तुत हुन्छ, यो सिस्टममाथि खतरा छ, त्यसकारण हामी सचेत हुनुपर्छ है। काङ्ग्रेस कम्युनिस्ट यो काहीँ न काहीँ मिल्नुपर्छ, डिफ्रेन्सेस देखाउने, भोट बटुल्ने आफ्नो छँदैछ, तर हामी फेरि अप्ठ्यारो पर्दा एक ठाउँमा उभिनुपर्छ भन्छ, जन्मदै कि जय नेपाल भन्छ कि लाल सलाम भएर आउँछ।
त्यो त त्यो मिलिहाल्छ, होइन मिलिहाल्छ, होइन यो अहिले भन्नु न,
अब कहाँबाट जन्मन्छ बताउनुहोस् त? त्यो नयाँ तागत नयाँ परिस्थिति हो तपाईँ कुरा गरिरहनु भएको छ।
एउटा भन्नु, संवैधानिक परिषदमा काङ्ग्रेसको मान्छे पनि छ, हेर्नुहोस् है, सरकारमा काङ्ग्रेस बाहेक छैन। यो के हो भने हेर्दा तपाईँको एउटै टिम हो, दुई टिम बनेर खेल्छन्, टिम त एउटै हो नि। हेर्दाखेरि दुनियाँलाई बेकुफ बनाउन चाहिँ त्यो अलग टिम, यो अलग टिम, उसले उसलाई गोल हाल्छ कि उसले उसलाई गोल हाल्छ, उहाँहरूको लागि स्वाभाविक हो। फेरि डाकाले पनि डाका गरिराखेका बेलामा त्यो डाका कसैले देखो पुलिस आयो भने आफ्नो रक्षा गर्छ, त उसको धर्म हो। उहाँहरूले यो लुट्ने व्यवस्था ल्याएको छ, यो व्यवस्था जाला र हामीहरूले लुट्न पाउँदैन, त्यो लुटको रक्षा गर्नु उहाँहरूको धर्म हो। तर यो कुरो नेपाली जनताले सोच्ने, यही लुटलाई दिने कि अब यिनीहरू फेल भए, अब यो जुन गाडी चल्दैन, यो गाडी चल्दैन भने बसिराख्ने र नेपाली जनता जस्तो हामी बिरामी हुन्छौँ। एउटा बिरामीकामा जाँदा 98 ज्वरो थियो, लामो उपचार गरिसक्नु ज्वरो घटेन, 104 पुग्यो। अब बिरामीका अगाडि दुईटा विकल्प, एउटा त्यही डाक्टरका पछाडि लागेर मृत्युवरण गर्ने अथवा डाक्टर फेर्ने। यो नेपाली जनताको चाहना, इच्छा। मृत्युवरण गर्नुहुन्छ, केन्या हुनुहुन्छ, फिजी हुनुहुन्छ, यिनीहरूलाई नै महान भन्नुहोस्, योभन्दा ठुला संसारमा नेता छैन भन्नुहोस्। 17,000 मारे पनि नेपाली जनतालाई ला यिनीहरूलाई नै भोट हाल्छु भन्नुहोस्। जनताले गरे भने कसको के लाग्छ र? तर त्यस पक्षमा नेपाली जनता छन् जस्तो मलाई लाग्दैन।
तर जनताले कसरी बुझ्छ बताउनुहोस् त। म कार्यक्रमको अन्तिमतिर आएँ कि यो देशमा गरिबी छ, अशिक्षा छ, अभाव छ, पछौटेपनको शिकार छन् नेपाली, त्यो सँगै अनि प्रलोभनको शिकार हुन्छन्। किनभने जहाँ गरिबी छ, अभाव छ, त्यहाँ डेमोक्रेसीको के मतलब? उसले त प्रलोभन जे जे दिन्छ नेताले त्यही सुन्छ, बुझ्छ। तेरो छोरालाई काहीँला म यो बनाइदिन्छु, हाकिम बनाइदिन्छु, सरुवा गरिदिन्छु, स्वर्ग बनाइदिन्छु भन्छ। त्यो नेटवर्क त्यो गाउँसम्म छ। अनि त्यो जनता बिचरा निरीह जनता जो गल्फ कन्ट्रीमा गएर गुजारा गरिरहेको छ, त्यसका सन्ततिहरू मुस्किलले बाँचेका छन्। तपाईँले भनेकोमा विमति नै छैन, तर कसरी त्यो जनताले बुझ्छ र नयाँ अवस्था सिर्जना हुन्छ भन्ने तपाईँले ठान्नु भयो?
होइन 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 होइन, के बुझ्नुहोस् भने नेपालमा जुन यो सञ्चारको विकास भयो नि, मैले बुझे जस्तो कुरो त्यो गाउँको अहिले हलो जोत्ने मान्छेले पनि बुझेको छ, त्यो नबुझेको होइनन्। नेपालको चिन्ता यहाँ बस्ने भन्दा त अरबमा तपाईँको ऊँट चाहिँ चराएर हिँडेको छ नि, त्यसलाई चिन्ता छ बढी। अघि मैले सुरुमा भने एउटालाई भोट दियो, फेरि अर्कालाई दियो, फेरि अर्कालाई दियो, फेरि अर्कालाई दियो, हरेक चेन्ज खोजिरहेको छ नेपाली जनताले। यो के दर्शना भन्नेलाई काठमाडौँमा किन मेयरमा भोट हाले? विकल्प खोजे होइन। त्यसैले अघि मैले भने नि यी मेरा ठेकदार हुन् जनता भने, मैले जसरी त्यो भ्रम चाहिँ अघि मैले सुरुमै भने जनता हामीभन्दा बढी जान्ने भएका छन्। तर एउटा चाहिँ के गरिदिनुपर्छ भने नेपाली जनतालाई एउटा राम्रा मान्छे चाहिँ तपाईँको एक ठाउँ हुनैपर्छ, विकल्प चाहिँ दिनैपर्छ। नभए विकल्प तपाईँले दिनु भएन भने दुईटा मात्रै बस छन् भने कुनै न कुनै बसमा त झुन्डिएर भए छतमा चढेर भए पनि जानै पर्यो नि। तपाईँ विकल्प अर्को लगेर बस पार्कमा बस राखिदिनुहोस्, यो गाडी कम्पनी पनि राम्रो, यसको ड्राइभर पनि राम्रो छ भन्ने हो भने ती अर्का गाडीका पेसेन्जर उठेर चढिहाल्छन् नि। त्यसमा त म आशावादी छु। नेपाली जनताको धैर्य छ, त धैर्यको बाँध टुटो भने नि यति नराम्रोसँग टुट्छ र नेपाली जनता तपाईँले नजान्ने छन्, मूर्ख छन् म भन्दिनँ। नेपाली जनताले हेरौँ न तपाईँ भोटको प्याटर्न, मैले भने नि पहिले माओवादीलाई 2/3 पुर्यायो नि, अहिले कहाँको माओवादी? हिजो 47 48 सालमा काङ्ग्रेसलाई बहुमत दिएको होइन, कहाँको? त्यसैले कसै नेपाली जनता भनेको बदुवा मजदुर भनेर कसैले सोचेको छ भने त्यो गलत हुन्छ। नेपाली जनता महान छन्, तर दुर्भाग्य हाम्रा नेता चाहिँ खराब छन्। त्यो कुरो हाम्रो नेपाली जनताले अब बुझे। अब नेपाली जनता उठ्नुपर्छ, यो देश रक्षा गर्ने, यो देश सम्पन्न बनाउने र यिनीहरूलाई जेल हाल्ने हो भने एक दिन यस्तो देख्नु भएन मलेसियामा, अहिले आएको प्रधानमन्त्रीले योभन्दा अगाडिको प्रधानमन्त्रीलाई थुनिदियो। हाम्रा देशमा थुन्छ थुन्दैन, यी जम्मै मिली भगतवाला हुन्। काङ्ग्रेस हो यो, कम्युनिस्ट हो यो, माओवादी यही हो, यी जम्मै हुँदै हुँदै राप्रपा पनि यसैमा सिद्धियो। अब नयाँ संरचना सुरु हुन्छ।
ठिक अन्तिममा एकदम छोटकरीमा बताइदिनुहोस् है, मलाई समय रहेन धेरै। यत्रो संविधान सभा मार्फत 70-80 वर्षदेखिको सपना साकार भयो भनेर भन्छ कि संविधान सभा मार्फत संविधान जारी भएको छ, यत्रो जनताको मत अभिमत त्यसको एउटा दर्पणको रूपमा संविधान छ। यी दुईजना बसेर यत्रो ठुल्ठुलो कुरा गर्ने काङ्ग्रेस कम्युनिस्टका कतिपय मानिस भनिरह होलान् अहिले।
ठिक छ, ल्याउन त पर्यो, ठिक छ, परिणाम ल्याउँदैन त, ल परिणाम दिनुहोस् न त।
अनि यसको चित्तबुझ्दो जवाब दिनुहोस् त।
ल राजमार्ग महेन्द्रले बनाए जस्तो चारवटा, एउटा प्रचण्ड मार्ग, एउटा चाहिँ तपाईँको खड्गवली मार्ग, एउटा शेरबहादुर मार्ग खोलिदिउँ, देखाउनुहोस्। त्यति पञ्चायतले बनेको मुङ्गली र नारायणघाटको बाटो बनाएर दैनिक गाडी चलाउन सक्नुहुन्न। भएका उद्योग बेच्नु खोलिदिनुहोस् त 20वटा उद्योग। नेपालमा मल कारखाना खोलिदिनुहोस्, नेपालमा गाडी कारखाना खोलिदिनुहोस्, नेपाली जनताले नेपालमै बने गाडी चढ्न पाउन्, गर्नुहोस् न एउटा, देखाइदिनुहोस् न त। के भयो? अघि मैले भने बहुदलीय व्यवस्थाले 30 वर्ष शासन गरिएको देखिनु पर्यो नि। झुट त गर्न पाइन्छ, तर त्यो झुट सधैँ सत्य हुँदैन, एक दिन त्यो प्रकट हुन्छ। अब प्रकट हुन थाल्यो, हेर्नु न, हेर्दै जानु न। अब नेपाली जनताले अब यी नेतालाई कठालामा समाएर हिर्काउँछन्। तपाईँ सामाजिक संरचना के अरे उसमा सञ्जालमा हेर्नुहोस् कति रियाक्सन छ। सरकार हरेक काण्डको पछाडि धकेल दिँदैछ। उनीहरूलाई के छ भने जसरी भए नि आफ्नो कमाइ धन्दा चाहिँ गर्नुपर्छ, आफ्ना भाइ भतिजा नाता गोता पार्टीका मान्छे फिट चाहिँ गर्नुपर्छ, बाँकी लुट्नुपर्छ। यो लुट्न ढिलो हो भने पछि लुट्न पाइँदैन, उहाँहरूलाई पनि थाहा छ। यसरी देश चल्दैन। कोही त्यसो चल्छ भन्ने आउनुहुन्छ भने बोलाउनुहोस्, त्यससित म बहस गर्न तयार छु। देखाउनुहोस् त, भ्रष्टाचार नियन्त्रण गर्नुभयो, विकास गर्नुभयो, कति नेपालीलाई रोजगार दिनुभयो, के गर्नुभयो देखाउनुहोस् न, देखिनु पर्यो नि।
हस्, तपाईँसँगका आजका कुराकानी यो पछिल्लो देखिएको राजनीतिक तस्बिर र घटनालाई सविस्तार बताइदिनु भयो। फेरि पछि अब तपाईँले हामी प्रतीक्षा गरौँ नेपालको राजनीति र संरचनागत ढङ्गले कसरी अघि बढ्ला, फेरि पछि म कुराकानी गर्नेछु यहाँसँग। धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालकृष्ण न्यौपाने, वरिष्ठ अधिवक्ता। पछिल्लो देखिएको राजनीतिक दृश्य उप विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।